या इक्जाम आउन एक महिना बाँकी छ, के पढिराख्नु, फेरि इक्जामसम्म सम्झिने पनि होइन।
होइन, पढ्दै गर न नानी। पढ्दै गर्दा तिमीले पहिले पढेका कुराहरू राम्रोसँग याद हुन्छ, आफ्नै शैलीमा लेख्न सक्छौ। विचार गर, निरन्तरताको दौड लामो हुन्छ तर फल पनि मिठो हुन्छ नि। सन्दर्भ एक्जामको एक दिन अगाडि।
होइन, मैले हिजो त बेसरी पढेको थिएँ, अहिले त एउटा पनि लेख्न आउँदैन। होइन, के भइरहेछ?
तपाईँले भर्खरै पढ्नुभएको अथवा हिजो नै पढ्नु भएको कुराहरूलाई तपाईँले आज याद गर्न सकिराख्नु भएको छैन अथवा तपाईँले पढेका कुराहरूलाई दीर्घकालीन रूपमा सम्झन सक्नु भएको छैन। यस्तो खास किन हुन्छ त? यसका पछाडिका साइन्टिफिक लजिकहरू के के छन्, कारणहरू के के छन् र हामीले आजको भिडियोमा कारण र उपायसहितको डिस्कस गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनहरूमा पनि यस्तै इम्पोर्टेन्ट भिडियोहरू आउने नै छन्। So let's start the video. हामीले दीर्घकालीन रूपमा सम्झन नसक्नु पछाडिका विभिन्न वैज्ञानिक कारणहरू रहेका छन्। सो वैज्ञानिक कारणहरूलाई एकचोटि डिस्कस गरौँ र हामी त्यसपछि उपायतर्फ लाग्नेछौँ। फर्स्टमा भनेको हाम्रो एबिङ्गसले साइन्टिफिक तरिकाले स्टडी गरेका थिए, मान्छेको मेमोरी पावर सम्बन्धी स्टडी गरेका थिए र यसलाई मैले एकदमै सजिलो तरिकाले ब्रेकडाउन गरेको छु। उनले के भनेका थिए भन्नुहुन्छ भनेपछि जुन उनको स्टडीबाट थाहा भयो, तपाईँले आज पढिराख्नु भएको छ है, त्यो पढिरहेको कुरालाई चाहिँ तपाईँले केही समयमै अथवा 20 मिनटभित्र नै 42% सम्म भुलिसक्नुहुन्छ र 6 दिनसम्म यदि तपाईँले कन्टिन्युसली पढ्नु भएन भने 75% सम्म तपाईँले पढेका कुराहरू भुलिसक्नुहुन्छ। भनेपछि सोच्नुहोस्, भन्नाले तपाईँले पढेका कुराहरूलाई रिपिट गर्दै जानु पर्यो। रिपिट नगर्यो भने मान्छेले भुल्ने गर्छ। लामो समयसम्म याद नहुनुको मुख्य कारण भनेको एउटा एबिङ्गसले भनेको रिपिट नगरेर पनि हामीले भुल्ने गर्छौँ। अर्को कारण भनेको हाम्रो ल्याक अफ एक्टिभ इङ्गेजमेन्ट अथवा हामीले पढ्दाखेरि कतिको ध्यान दिएर पढ्यौँ त है, कतिको हामीले पढेका कुरामा इङ्गेज भएर पढ्यौँ त है, त्यो कुराले पनि धेरै प्रभाव पार्दछ। हामीले कतिको ध्यान दिएर पढिरहेका छौँ। जस्तै कुनै टपिक छ, जस्तै साइन्सको बारेमा है, विज्ञानको बारेमा पढिराख्नु भएको छ भने तपाईँले विज्ञान के हो, कसरी विज्ञान जन्मिएको होला, कस्तो हो खास विज्ञान, किन हामीले विज्ञानलाई विश्वास गर्ने, सो यस्ता यस्ता कुराहरू, धेरै कुराहरू विचार गर्ने, विमर्श गर्ने, आफ्नो मनमा कुराहरू खेलाउने, कतिको पढेको कुराहरूलाई आफूले एक्टिभली युज गरिराख्नु भएको छ। अब यस्तो कुरामा एउटा अर्को कुरा आउँछ, तपाईँले साथीसँग पढ्दाखेरि कतिको इङ्गेज भएर पढ्नुहुन्छ, कतिको ध्यान दिएर कुरा गर्नुहुन्छ, कतिको इफेक्टिभ भएको ख्याल गर्नुहुन्छ। सो पढ्दाखेरि तपाईँले एकदमै ध्यान दिएर पढ्नु पर्यो है। अल्छी पाराले पढ्यो भने त्यो कुरालाई पनि लामो समयसम्म दिमागले राखिराख्दैन र कुनै कुरा पनि दिमागमा राख्नको लागि एनर्जी चाहिन्छ। सो ब्रेनले त्यो कुराहरू राखिराख्नको लागि एनर्जी कन्ज्युम गरिराख्नु पर्ने भएको कारणले चाहिँ ब्रेनले त्यस्ता कुराहरूलाई डिलिट नै गरिदिन्छ। भन्नाले तपाईँले पढेका कुराहरूलाई एक्टिभली पढ्नु पर्यो, अर्को कारण भनेको हो। अर्को भन्नुहुन्छ भने हामीले स्लिप टाइमिङ राम्रो नबनाएर है, हाम्रो दिमाग स्वस्थ हुनुको लागि के हुनु पर्यो, फर्स्टमा स्लिप पनि हुनु पर्यो र हाम्रो हेल्दी खानेकुराहरू पनि खानु पर्यो। भन्नाले हाम्रो एउटा फ्याक्टर भनेको स्लिप चाहिँ हाम्रो टाइममा हुनु पर्यो। हाम्रो मिनिमम पनि 7 देखि 9 घन्टा स्लिप हुँदाखेरि चाहिँ राम्रो मानिएको छ। हार्वर्डले पनि यस स्लिप रिसर्च 2009मा पब्लिस गरेको पेपरमा पनि 7 देखि 9 घन्टाको स्लिपलाई चाहिँ वयस्क मानवको लागि है, वयस्क मानवको लागि 7 देखि 9 घन्टाको स्लिप चाहिँ उपयुक्त हुने कुरा गरिएको छ। अर्को कारण भन्नुहुन्छ भने स्ट्रेस र डिस्ट्र्याक्सनले है, हाम्रो दिमागमा हामीले प्रेसर लग्नु, यो कुरा कति गाह्रो छ, यो कुरा यस्तो हुन्न कि यता हुन्न कि, कस्तो कस्तो धेरै कुराहरू खेलाउने है, त्यस्तो कारणले चाहिँ हाम्रो दिमागमा तनाव लिने कुराहरू गर्छ, तनाव लिन्छौँ। सो यस्तो कुराहरू पनि कम गर्नु पर्यो। तनाव लाग्दाखेरि हामीले पढेको कुराहरू नै घुस्दैन। सो त्यो कुरा नघुसेपछि त लामो समयसम्म याद गरेर राखिराख्ने कुरा पनि भएन। सो अर्को कारण भनेको डिस्ट्र्याक्सन। हाम्रो अहिले चाहिँ सोसियल मिडियाको डिस्ट्र्याक्सन होस् अथवा धेरै कुराहरूमा लाग्नुपर्ने है, हामीले धेरै काम गर्न खोज्छौँ त्यो डिस्ट्र्याक्सन होस् है, विभिन्न समस्याका कारण डिस्ट्र्याक्सन होस्, आफ्नो इन्भाइरोमेन्टको कारणले डिस्ट्र्याक्सन होस्, विभिन्न डिस्ट्र्याक्सनहरू छन्। सो त्यो डिस्ट्र्याक्सनले पनि हाम्रो दिमागलाई चाहिँ राम्रोसँग चल्न दिँदैन है। दिमागको मुख्य है, याद गर्नुपर्ने मुख्य भाग भनेको हिप्पोक्याम्पस हो है। हिप्पोक्याम्पसलाई पनि राम्रोसँग फङ्सन हुन दिन्न है। कर्टिसोल भन्ने एउटा हर्मोन उत्पादन हुन्छ है यो डिस्ट्र्याक्सनको कारणले है, यो गरौँ ऊ गरौँ है, स्ट्रेस हुने यस्तो कारणले चाहिँ हाम्रो त्यत्तिकै एनर्जी लस भइरहेको हुन्छ। सो त्यो कारणले पनि हामीले लामो समयसम्म के गर्न सक्दैनौँ, हामीले पढेका कुराहरू याद गर्न सक्दैनौँ। हामीले सम्झिन नसक्नुको कारणहरूको बारेमा त डिस्कस गऱ्यौँ। अब हामीले धेरै लामो समयसम्म सम्झिनको लागि हामीले के के गर्नु पर्यो त? सो त्यसको बारेमा कुरा गरौँ। सो यसका लागि हामीले साइन्टिफिकल्ली प्रुभ भइसकेको कुराहरू है, मेमोराइजेसन टेक्निकको बारेमा जान्नेछौँ है त। फर्स्टमा भनेको चाहिँ हामीले रिपिट गरिराख्नु पर्यो। भन्नाले म तपाईँलाई एउटा सजेसन दिन्छु है, तपाईँले आज पढ्नु भएको छ भने तपाईँले कुरा है भोलि पनि त्यसलाई पढ्नु होला, त्यसपछि 3 दिनपछि पढ्नु होला, त्यसपछि 7 दिनपछि पढ्नु होला। भन्नाले यसरी चाहिँ पढ्दाखेरि तपाईँले हरेक दिन पढिराख्नु पनि पर्दैन र तपाईँले पढेको कुराहरू चाहिँ याद पनि रहिरहन्छ लामो समयसम्म है। सो यसरी हामीले रिपिट गर्दै गयौँ भनेपछि हामीले पढेका कुराहरूलाई लामो समयसम्म याद गर्नुका साथै हाम्रो लङ टर्म मेमोरीमा चाहिँ हामीले स्टोर गर्न सक्छौँ है। अर्को भनेको चाहिँ हाम्रो एक्टिभ रूपमा रिकल गर्नु पर्यो है। हामीले पढेका कुराहरूलाई साँच्चीकै राम्रोसँग सोच्न सक्नु पर्यो है। भन्नाले मैले खास हिजो के पढेको थिएँ भनेर एकदमै गहिरिएर सोच्नु पऱ्यो है। ए मैले हिजो यो पढेको थिएँ, के छ र के के त्यस्तो नसोच्ने है। मैले हिजो खास के पढेको थिएँ यसका विषयमा चाहिँ अलिकति आफूले दिमागमा सोचेर है, कस्तो कस्तो थियो कारणहरू है। कुनै कुरा पढिराख्नु भएको थियो भनेपछि भोलिपल्ट है त्यो कुराको बारेमा चाहिँ आफूले आफ्नै मनभित्र चाहिँ जिज्ञासु भएर चाहिँ विचार विमर्श गर्नु पऱ्यो कि आफैसँग है। सो त्यस्तो गर्दा पनि तपाईँले पढेका कुराहरू चाहिँ लामो समयसम्म याद हुन्छ। अर्को कुरा गर्नुहुन्छ भनेपछि यो एकदमै प्रख्यात विधि पनि हो, फेमन टेक्निक भन्छौँ है। यो फेमन भन्ने साइन्टिस्ट एकदमै खतरा साइन्टिस्ट थिए। उनले पढेका कुराहरूलाई चाहिँ लामो समयसम्म याद राख्नुका साथसाथै उनको इमेजिनेसन पावर खतरा थियो भनेर पनि मानिन्छ विश्व वैज्ञानिक क्षेत्रमा है। सो उहाँले चाहिँ के गर्नुहुन्थ्यो भनेपछि आफूले पढेका कुराहरूलाई चाहिँ सिम्पल भाषामा अरूलाई बुझाउन खोज्ने है। त्यसो गर्दाखेरि चाहिँ हामीले पढेका कुराहरू लामो समयसम्म याद गर्न सक्छौँ। फर्स्टमा चाहिँ हामीले पढ्ने है, त्यो कुराहरू चाहिँ हामीले सिम्पल रूपमा चाहिँ एक्सप्लेन गर्न खोज्ने र हामीले चाहिँ पढेका कुराहरूमा चाहिँ खास के ग्याप थियो, हामीले के कुरा चाहिँ छुट्यायौँ जस्तो लाग्छ, त्यो कुरालाई चाहिँ फेरि पढेर चाहिँ हामीले फेरि राम्रोसँग एक्सप्लेन गर्ने। सो यस्तो गर्दाखेरि चाहिँ हामीले के गर्यौँ, हामीले अरूलाई बुझाउँदाखेरि हामीले एकदमै राम्रोसँग सोचेका हुन्छौँ, एकदमै ध्यान दिएका हुन्छौँ। सो यसो गर्दाखेरि पनि हामीले पढेका कुराहरूलाई चाहिँ लामो समयसम्म याद गर्न सक्छौँ। सो अर्को कुरा भनेको चाहिँ हाम्रो इन्टरलिभिङ प्र्याक्टिस पनि भन्छौँ हामीले। त्यो भन्नाको मतलब के हो भन्नुहुन्छ भनेपछि हामीले एउटै कुराहरूलाई चाहिँ लामो 3-4 घन्टासम्म पढिराख्नुभन्दा सब्जेक्ट चेन्ज गरिराख्ने। जस्तै 1 घन्टा मैले जिके पढेँ भने चाहिँ पछिल्लो 1 घन्टा म आइक्यू पढ्छु, पछिल्लो 1 घन्टा म म्याथ पढ्छु, पछिल्लो 1 घन्टा मैले समसामयिकका विषय पढ्छु। यसरी तपाईँले ग्याप ग्याप गर्दै एकपछि अर्को थोरै थोरै समय लिँदै गर्नुभयो भने चाहिँ तपाईँको दिमागलाई पनि फ्रेस हुन्छ र तपाईँले पढेका कुराहरूलाई पनि एकदमै राम्रोसँग बुझ्नुहुन्छ र लामो समयसम्म नि याद हुन सक्छ। अर्को कुरा गर्नुहुन्छ भनेपछि हाम्रो डुअल कोडिङ भन्छौँ। त्यसको मतलब के हो भन्नुहुन्छ भनेपछि हामीले पढेका कुराहरूलाई चाहिँ माइन्डमा राख्नको लागि चाहिँ हामीले विभिन्न फ्लो चार्ट्सहरू युज गर्ने है, पिक्चरहरू युज गर्ने। हेर्नुहोस् त यसको फोटोहरू चाहिँ यस्तो रहेछ भनेर पनि याद हुन्छ, यो पछि यो रहेछ, यो पछि यो रहेछ भनेपछि यस्तो फ्लो चार्टहरू प्रक्रियाहरू गराउँदाखेरि हामीले यो पछि यो रहेछ, यो पछि यो रहेछ भनेर हामीले प्रोसेसमा जान्छौँ नि त। सो यस्तो कुराहरू चाहिँ हामीले जतिसक्दो फ्लो चार्टहरू युज गर्ने है, डुडल्सहरू युज गर्ने, हामीले चाहिँ चित्रहरू युज गर्ने। यसो गर्दाखेरि हामीले चाहिँ राम्रोसँग लामो समयसम्म याद राख्न सक्छौँ। र अर्को कारण भनेको चाहिँ हाम्रो पोमोडोरो टेक्निक भन्छौँ है। यो कुरा चाहिँ धेरै कुराहरूमा सुन्नुभएको होला पनि है, यो कुरा एकदमै प्रख्यात कुरा पनि हो है। यो भनेको चाहिँ के हो भन्नुहुन्छ भनेपछि पोमोडोरो टेक्निकले के भन्छ भन्नुहुन्छ भने तपाईँले 25 मिनटसम्म पढ्नुहोस् है एउटा कुरालाई, त्यसपछि चाहिँ तपाईँले थोरै समय है 5 मिनट हुन्छ कि 3 मिनट हुन्छ कि ब्रेक लग्नुहोस् है। तपाईँले 5 मिनट 3 मिनटको ब्रेकले गर्दा नि तपाईँको ब्रेनलाई चाहिँ फेरि फ्रेस बनाउँछ है। रिफ्रेस बनाउनु भएको कारणले चाहिँ तपाईँले पढेका कुराहरूलाई चाहिँ राम्रोसँग याद पनि गर्नुहुन्छ र त्यो पढाइ चाहिँ प्रोडक्टिभ पनि हुन्छ है। तपाईँ धेरै थाक्नु भएको हुन्छ, सो त्यो थकाइलाई चाहिँ कम गर्छ र हाम्रो पढाइलाई चाहिँ इफेक्टिभ बनाउँछ। अर्को कुरा के गर्नुहुन्छ भनेपछि अर्को कुरा भनेको चाहिँ हाम्रो नेमोनिक डिभाइसहरू भन्छ है। यो नेमोनिक डिभाइसहरू भनेको चाहिँ कस्तो हुन्छ भनेपछि नेमोनिक वेबाट जाने भन्नाले हामीले चाहिँ लामो कुराहरू याद गरिराख्नुभन्दा जस्तै हाम्रो एउटा मैले तपाईँलाई इक्जाम्पल दिएँ, जस्तै तपाईँले इस्टर्न, बागमती र सेन्ट्रल भनेर मैले एउटा प्रदेशको नाम दिएँ है। एकचोटि इक्जाम्पलको लागि मात्र हो यो, इस्टर्न, बागमती र सेन्ट्रल भने तपाईँले यसलाई कसरी याद गर्नुहुन्छ? सो सबैभन्दा राम्रो तरिका भनेको अथवा छोटो तरिकाले अथवा दिमागलाई प्रेसर नदिने तरिका भन्नुहुन्छ भने इस्टर्न, बागमती, सेन्ट्रल भनेको थियो भनेपछि तपाईँले EBC भनेर पढ्न सक्नुहुन्छ। भनेपछि यस्ता सानतिना वर्डहरू युज गर्ने, कसैको जन्ममिति याद गर्ने अथवा कसैको केही कनेक्ट हुन्छ भनेपछि त्यो कुराहरूलाई जोड्ने है। त्यस्तो गर्दाखेरि पनि हामीले त्यो जोडेका कुराहरूलाई चाहिँ हामीलाई याद भइसकेको हुन्छ। सो त्यस्ता कुराहरूसँग हामीले लिङ्क गर्न सक्यौँ भने त्यस्ता कुराहरू पनि लामो समयसम्म याद गर्न सकिन्छ है। सो एउटा अर्को कारण भन्नुहुन्छ भनेपछि टिचिङ अदर्स है, हामीले आफूले चाहिँ हाम्रो साथीभाइ हुनसक्छ, हाम्रो भाइ बहिनीहरूलाई हुन्छ हो, उनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, पढाउनु पर्यो, यस्तो कुराहरू चाहिँ बुझाउनु पर्यो है। उनीहरूको सम्बन्ध छैन है त्यो विषयसम्म, त्यस्तो हुँदा पनि तपाईँले यस्तो हुँदो रहेछ है, उनीहरूलाई चाहिँ क्युरिसिटी जगाउने, त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूले पनि सोध्छन् कि यो चाहिँ के हो खास, यस्तो यस्तो भन्दाखेरि हामीले अझ एक्सप्लेन गर्न खोजिन्छ र त्यो कुरा हाम्रो छरपष्ट भइसक्छ कि है। त्यो कुरा चाहिँ हामीले राम्रोसँग बुझी पनि सक्छौँ, राम्रोसँग बुझाउन सक्छौँ। सो त्यस्तो गर्दाखेरि हाम्रो दिमागले पनि यस्तो कुराहरूलाई चाहिँ लामो समयसम्म स्टोर गर्छ। सो यस्ता कुराहरू अपनाउन सक्नुहुन्छ। र अर्को कुराहरू भनेको चाहिँ हाम्रो लाइफस्टाइलसँग हामीले कसरी जिइरहेछौँ है, त्यो कुराहरूले पनि हाम्रो मेमोरी पावरहरूको लागि इम्प्रुभ गर्नको लागि पनि लाइफस्टाइलले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। यसमा चाहिँ भनेको चाहिँ हाम्रो मेनली भनेको चाहिँ हामीले स्लिप राम्रो लाग्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो र डाइट राम्रोसँग खानु पऱ्यो है। अब स्लिपको कुरामा मैले तपाईँलाई भनिसकेँ, 7 देखि 9 घन्टाको एडल्ट मान्छेको लागि चाहिँ राम्रो मानिन्छ स्लिप भनेको है। एक्सर्साइज भने चाहिँ हाम्रो ब्लडहरू चाहिँ फ्लो गराइराख्नको लागि, हाम्रो हार्टबिटहरू पनि राम्रो हुनको लागि है, हाम्रो ब्रेन चाहिँ राम्रोसँग फङ्सन हुनको लागि। सो यसको लागि चाहिँ एक्सर्साइज एकदमै इम्पोर्टेन्ट हुन्छ है। दिनभरि एउटै ठाउँमा बस्नुभन्दा यताउता चलिराख्दाखेरि चाहिँ हाम्रो फ्रेस हुन्छ दिमाग पनि। सो त्यो एक्सर्साइज पनि एकदम इम्पोर्टेन्ट हुन्छ। राम्रो डाइट भनेको चाहिँ हाम्रो राम्रो तरिकाको फ्याट पनि लाग्नु पऱ्यो, राम्रो अमाउन्टमा है, प्रोटिन पनि हुनुपऱ्यो, कार्बोहाइड्रेट पनि हुनुपऱ्यो, मिनरल्सहरू हुनुपऱ्यो, फाइबर्सहरू हुनुपऱ्यो। यस्तो कुराहरू हुँदाखेरि धेरै सुगर भएको कुराहरू नखाने है, चिनी भएको कुराहरू, धेरै मिठो चिजहरू नखाने। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो दिमागको मेमोरी पावर बढ्नुका साथै दिमाग पनि हेल्दी हुन्छ है। सबभन्दा पहिला दिमाग हेल्दी भएपछि पो हाम्रो दिमाग राम्रोसँग फङ्सन हुन्छ र राम्रोसँग लामो समयसम्म कुराहरू हामीलाई स्टोर गर्न सक्छौँ। सो यस्ता कुराहरूले चाहिँ तपाईँको धेरै कुराहरूलाई फरक पारिरहेको हुन्छ। सो आजको भिडियोमा मैले चाहिँ दिमाग पढिरहेको कुराहरूलाई चाहिँ हामीले दिमागमा लामो समयसम्म कसरी स्टोर गर्ने भिडियो रहेको थियो यो चाहिँ। सो भिडियो कस्तो लाग्यो भन्न सक्नुहुन्छ र आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। Thank you so much for watching this video. Thank you.